बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुटुक्क भेटघाट गरेको खुलासा। के कुराकानी भयो त पूर्व राजा ज्ञानेन्द्र शाहसँग बालेन शाहको, यसको पुरा जानकारी। रवि लामिछानेको मुद्दा रिट हेर्दा हेर्दैमा बिहिबार अन्तिम सुनवाई हुने। बिहिबार कस्तो आउला त आदेश, के रवि लामिछानेका मुद्दा खारिज होलान् त, यसको पुरा जानकारी। सिन्धुली 1बाट निर्वाचित रासपाका कार्की विरुद्ध सर्वोच्चमा रिट, चैत्र 25 गतेलाई पेशी तोकियो। रवि अस्वस्थ, बालेन नआएको बारे हलमा डिपी अर्यालले के भने त? मध्यपूर्वमा तनाव चर्किँदा युद्धमा मानवीय क्षति भयावह हुँदै समानुपातिक सांसद सिफारिस भएपछि लिमा अधिकारी निप्रा बैंकबाट लिइन् राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह कहिले बन्छन् त प्रधानमन्त्री? करार सेवा नवीकरणका लागि घुस लिने चोर जाहारी नगर प्रमुख र घुस लिने सब इन्जिनियर अख्तियारको फन्दामा। समाजशास्त्रीहरू भन्छन् नयाँ सरकारका प्राथमिकता शून्य भ्रष्टाचार र झन्झटरहित सेवा हुनुपर्ने जिक्र। सभामा मधेसी दलितहरूको प्रतिनिधित्व शून्य भएको भन्दै सर्वोच्चमा रिट। राजमार्गमा पटकी कर उठाउन नरोके नगर प्रमुख विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउँछौँ आशिका तामाङ। इलामको पाथिभरा मन्दिरमा भक्तजनले चढाए 13 तोला सुन, 609 तोला चाँदी। लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको मुद्दा हेर्दा हेर्दैमा प्रतिपक्ष नै नरहने भन्ने सोच गलत हो, मिनेन्द्र रिजालको जिकिर। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा किन यति धेरै समय लगाइँदैछ रविको मुद्दामा, यसको पुरा जानकारी। रवि लामिछानेको मुद्दा खारेज हुने पक्का भएको ऋषि धमलाको जिकिर। संसदहरूको शपथ चैत्र 12 पछि शपथ अघि नै बालेन प्रधानमन्त्री बन्लान् त? राष्ट्रपति कार्यालयमा पुग्यो अर्याललाई संसद बनाउने सिफारिस पत्र, चौतर्फी विरोध। राजसभाले पाएको जनादेशलाई खेर जान दिनु हुँदैन पूर्व राष्ट्रपति यादव। राजसभाको जनादेश प्रभावकारी रूपमा प्रयोग गर्नुपर्नेमा पूर्व राष्ट्रपति यादवको जोड। ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाउने राप्रपाको तयारी। देश लोकतन्त्र र संविधानका लागि नयाँ जनमत उपभोग गर्ने सकोस् पूर्व राष्ट्रपति यादवको जिक्र। रवि लामिछानेका वकिलको दावी, पीडितहरूको रकम फिर्ता गरी न्याय दिनु, मुद्दा संशोधन गर्नु पर्यो। नमिठो हार हारेपछि पहिलो पटक सर्लाही जाँदै गगन कुमार थापा। बालेन शाहले दुई नाममा अडान लिँदा रविले गरे प्रमोद नेउपानेको कुर्बानी। नयाँ सरकार बन्न अब कति दिन लाग्ला, यस्तो छ कानुन र अबको प्रक्रिया। बालेन शाह प्रधानमन्त्री बन्न अब कति दिन बाँकी? लामिछानेको रिट हेर्दा हेर्दैमा अर्को सुनवाई बिहिबार हुने। रवि लामिछानेका मुद्दा खारेज होलान् कि नहोलान्? दर्शकबिन, अब भने पुरा समाचार। फागुन 21मा सम्पन्न निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको अवस्था रहेको छ। यस्तोमा प्रश्न उठ्छ, अब कहिले सरकार, के हुन्छ गठन प्रक्रिया, नियम कानुनले के भन्छ? प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र अन्तिम परिणाम सहित प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ निर्वाचन परिणाम सहित प्रतिवेदन निर्वाचनको नतिजा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्ने उक्त दफामा लेखिएको छ। सोमबार आयोगले समानुपातिक निर्वाचित सांसदहरूको सूची सार्वजनिक गरेको थियो। अब 1-2 दिनमै प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिने आयोगको स्रोतले बताएको छ। यसको कानुनी बाध्यताको व्यवस्था र निर्वाचन आयोगको तयारी हेर्दा यसै साता राष्ट्रपति कार्यालयमा प्रतिवेदन पुग्ने देखिएको छ। त्यस पश्चात राष्ट्रपति कार्यालयले निर्वाचनको नतिजाबारे औपचारिक जानकारी प्राप्त गर्नेछ, किनभने कानुनी व्यवस्था अनुसार आयोगले निर्वाचन सम्बन्धी परिणामको प्रतिवेदन बुझाए पश्चात मात्र राष्ट्रपतिलाई औपचारिक जानकारी भएको मानिन्छ। संविधानविद डाक्टर रुद्र शर्मा राष्ट्रपतिले सरकार गठनका लागि औपचारिक रूपमा सुरु गर्नु पूर्व कानुन अनुसार निर्वाचन आयोगले प्रक्रियालाई पूर्णता दिनुपर्ने मत राख्दछ। अन्तिम नतिजा आएको 7 दिनभित्र राष्ट्रपति कार्यालयमा निर्वाचन आयोगले प्रतिवेदन पेश गरे पश्चात मात्र सरकार गठनका बाँकी प्रक्रिया अगाडि बढ्ने कानुनी व्यवस्था रहेको छ। उनले हामीसँग भने, आयोगबाट प्राप्त प्रतिवेदन अध्ययन गरे पश्चात राष्ट्रपति कार्यालयले नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउनेछ। शीतल निवासमा यति बेला राष्ट्रपति रामचन्द्र पौडेल छन्। उनले नै सरकार गठनको प्रक्रिया अगाडि बढाउनेछन्। संविधानविद शर्माका अनुसार निर्वाचन आयोगले आफ्नै संवैधानिक दायित्व पूरा गरे पश्चात संविधानको धारा आकर्षित हुनेछ। संविधानको बहुचर्चित धारा 76 अनुसार चरणबद्ध प्रक्रियाहरू सुरु हुने उनले बताएका छन्। धारा 76 अनुसार जाँदा पहिलो विकल्पमा धारा 1 अनुसार बहुमतको सरकार बन्ने प्रावधान छ। राष्ट्रपतिले धारा 76 को 1 बमोजिम बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने संविधानको परिकल्पना रहेको छ। धारा 76 को 1मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। यही बिर्सन नहुने विषय भनेको राष्ट्रपतिले सरकार गठन आह्वान गर्नु अगावै दलहरूले संसदीय दलको नेतृत्व चयन गर्नुपर्ने हुन्छ। धारा 1 अनुसार बन्ने प्रधानमन्त्रीले 76 को 4 अनुसार संसदमा विश्वासको मत लिनुपर्ने आवश्यकता रहँदैन। यदि कुनै दलले स्पष्ट बहुमत नपाएमा अन्य मात्र उपधारा प्रयोग हुन्छन्। निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संविधानको धारा 93 को 1 अनुसार संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्नेछ। नेपालको संविधानको धारा 93मा संसदको अधिवेशन आह्वान र अन्त्य सम्बन्धी व्यवस्था रहेको छ। उक्त धाराको उपधारा 1मा निर्वाचन पश्चात संसद अधिवेशन आह्वानको सम्बन्धमा लेखिएको छ। राष्ट्रपतिले प्रतिनिधि सभाका लागि निर्वाचनको अन्तिम मत परिणाम घोषणा गरेको मितिको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने उपधारा 1मा लेखिएको छ। त्यसपछि यस संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्ने भनेर पनि संविधानमा व्यवस्था गरिएको छ। निर्वाचनको नतिजा हेर्दा संविधानको धारा 76को 1 अनुसार सरकार बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने आवश्यक 138 सिट कटाइसकेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध रिट निवेदन आज हेर्न नभ्याइने हेर्दा हेर्दै बिहिबार सुनवाई हुने भएको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा आइतबारदेखि सुनवाई सुरु भएको थियो। आज पनि सुनवाई नसकिएकाले हेर्दा हेर्दैमा यही 5 चैत्र बिहिबारमा सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित रूपमा सुनवाई गर्न यही 1 चैत्रका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीको मुख्य घटक साबिक नेकपा माओवादी केन्द्रले निर्वाचनमा 18 वर्ष यताकै ठूलो धक्का खाएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एकीकृत समाजवादी लगायत 25वटा घटकसँग एकता गरेर निर्वाचनमा भाग लिएको थियो। तर निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम चुनावी परिणामलाई हेर्दा नेकपाले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी जम्मा 17 सिट जितेको छ। त्यसमध्ये एउटा बोनस जस्तै पाएको हो। प्रचण्डको पार्टीले 2079 सालको निर्वाचनमा विजय भएको रुकुम पूर्व, रोल्पा, कालीकोट, रुकुम पश्चिम बाहेक विरासत जोगाउन सकेन। अघिल्लो निर्वाचनमा प्रत्यक्ष 18 सिट जितेको थियो। यो पटक नयाँ नयाँ क्षेत्र डोल्पा, सल्यान र धनुषा 1 र सिन्धुपाल्चोक 2मा विजय भयो। माओवादी आधार क्षेत्र रहेको सिन्धुपाल्चोक 1मा, गोर्खा 2, सिन्धुली 2, जाजरकोटमै पराजित भोग्यो। प्रत्यक्ष र समानुपातिक गरी त्यति बेला माओवादीले 32 सिट जितेको थियो। समानुपातिकतर्फ 2079को निर्वाचनमा 11,75,684 मत ल्याएको र 11.13% मत ल्याएको माओवादी यो पटक 8,11,577 मत अर्थात् 7.25% मत प्राप्त गर्यो। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 11.63 मत प्राप्त ल्याएकोमा यो पटक 6.18%मा खुम्चिएको छ। बरु 2048 सालमा भएको आम निर्वाचनमा माओवादीले तत्कालीन खुल्ला मोर्चा संयुक्त जनमोर्चाले 3,51,904 अर्थात् 15.21% मत ल्याएको थियो। प्रत्यक्ष 9 सिट जितेको माओवादीको संसदमा सिट प्रतिशत 4.39% रहेको थियो। भ्रष्टाचार, व्यथित र समाजमा भएको हरेक खालको विभेद विरुद्ध 2052 सालमा माओवादीले तत्कालीन शाही सत्ता विरुद्ध सशस्त्र विद्रोह गरेको थियो। 10 वर्षसम्म सञ्चालन भएको युद्धमा माओवादीलाई किसान, श्रमिक, मजदुर, महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, मधेसी, अल्पसंख्यक लगायत समुदायको ठूलो साथ रहेको थियो। राष्ट्रिय जनतन्त्र र जनजीविकाको मुद्दा उठाएको थियो। जुन जनयुद्धकै रापतापबाट स्थापित भएको माओवादी र त्यति बेला सात राजनीतिक दलहरूबीच 2062 साल 12 बुँदे सम्झौता भयो। त्यसैको जगमा 2062-63को जनआन्दोलनले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्यो। 2064 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा विद्रोही माओवादी सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको थियो। 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बने। यो 18 वर्षको अवधिमा माओवादीबाट प्रचण्ड 3 पटक, बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बने। युद्धकालमा आफैले प्रधान सत्तुर करार गरेको नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर सत्ता आरोहण गरेको माओवादी आम जनता वर्ग र समुदायबीच अलोकप्रिय बन्दै गएको र अहिले आएर छिया छिया र धराशायी भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिलेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पाएको जनादेश खेर जान दिन नहुने बताएका छन्। मंगलबार काठमाडौँको विपुल पोखरेलद्वारा लिखित पुस्तक संकल्प विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले जनादेशलाई खेर जान दिन नहुने उल्लेख गरेका छन्। रासपाले पाएको करिब 2/3 मतको सदुपयोग हुनुपर्ने बताउँदै पूर्व राष्ट्रपति यादवले यसअघिका विभिन्न निर्वाचनमा कुनै एउटा दलले पाएको 2/3 सही उपयोग हुन नसकेको उल्लेख गरेका छन्। राजनीतिक र राष्ट्रिय कोर्स फरक हुने भएकाले सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै जनादेशलाई स्वीकार गर्नुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सांसदहरूको शपथपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। पार्टीका सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसदको शपथपछि पहिलो बैठकले संसदीय दलको नेता चयन गर्ने बताए। उनले भने, संसदको शपथपछि मात्र प्रधानमन्त्री चयन प्रक्रिया अगाडि बढाउँछु। संसदको शपथ लगाती बस्ने दलको बैठकले संसदीय दलको नेता चयन गर्छ। राजसभाले दलको बैठकबाट वरिष्ठ नेता बालेन संसदीय दलको नेता चयन गर्दैछन्। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिएको राजसभाले 2/3 नजिक 182 सिट जितेको छ। शपथ अघि राजसभाले सांसदहरूलाई 2 दिने अभिमुखीकरण कार्यक्रम राखेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी जिल्ला सर्लाही जाने भएका छन्। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनावमा उनी सर्लाही 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग नराम्रोसँग पराजित भएका थिए। पार्टीले समीक्षा गर्नुअघि एकपटक मतदाता र कार्यकर्तालाई भेट गर्ने कि केन्द्रीय समिति बैठकपछि जाने दोधारका कारणले कार्यक्रमको तालिका भने तय नभएको काङ्ग्रेसका एक नेताले जानकारी दिए। उहाँ केन्द्रीय समितिको बैठक अघि एकपटक सर्लाही जाने कि पछि जाने भन्ने तय भएको छैन, आन्तरिक छलफलमा छौँ, ती नेताले बताएका छन्। थापाले प्रतिनिधि सभा चुनावमा पार्टीले 38 सिट मात्र ल्याएपछि अहिले आफूहरूले के गर्ने कसरी अगाडि बढ्ने भनेर समीक्षा गरिराखेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारको पहिलो 100 दिनको गरेको मुख्य 51वटा कामबारेमा जानकारी गराएका छन्। मंगलबार जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री यादवले प्रदेश सरकारको पहलमा सुरु भएको र छलफलको क्रममा रहेका विभिन्न 51वटा कामहरूको जानकारी गराएका छन्। उनले मुख्यतः बितेको 100 दिनमा प्रदेश सरकारको मातहतमा रहेका मन्त्रालयहरू स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, सिँचाइ, भौतिक पूर्वाधार, खेलकुद, वन तथा यातायात र अर्थ सम्बन्धी कुल 51वटा मुख्य कामहरू अगाडि बढाएको छ। मुख्यमन्त्री यादवका अनुसार यी 51वटा काममध्ये पनि प्रदेश सरकारले गरेको सबैभन्दा उल्लेखनीय कामहरू जनकपुर स्थित प्रादेशिक अस्पतालमा बिमारीहरूलाई पूर्जा कटाउनका निम्ति घरैबाट मोबाइल प्रयोग गरेर काट्न मिल्ने व्यवस्था अगाडि बढाएको छ। यस्तै किसानहरूका लागि मलमा घटेको अनुदान प्रदेश सरकारले यसै वर्षदेखि लागू गर्ने गरी पूर्ववत व्यवस्था मिलाउने सङ्घीय सरकार समक्ष प्रस्ताव गरेको मुख्यमन्त्री यादवले जानकारी दिए। जनकपुर धामको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गराउनका निम्ति प्रदेश सरकारले आवश्यक मापदण्ड बनाएर स्थानीय सरकार र पुरातत्व विभागसँग समन्वय गरी काम अगाडि बढाएको मुख्यमन्त्री यादवले बताए। यस्तै जनकपुर धाममा रामजानकी रङ्गशाला निर्माणको निम्ति बाँकी रहेको प्रक्रिया अगाडि बढाएको मुख्यमन्त्री यादवले जानकारी दिए। मुख्यमन्त्री यादवका अनुसार मध्य प्रदेशमा ई रिक्सा र ट्र्याक्टर चलाएर जीविका उपार्जन गर्नेहरू निम्ति प्रदेश सरकारले मात्र प्रयोगात्मक परीक्षाको माध्यमबाट लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको छ। यस्तै एक निर्वाचन क्षेत्र एक 5 किलोमिटर सडक आयोजना निर्माण अन्तर्गत पहिलो चरणमा सबै काम सकेर अर्को चरणको काम थाल्ने गरी सरकारले आवश्यक सबै तयारी पूरा गरेको मुख्यमन्त्री यादवले जानकारी दिएका छन्। मुख्यमन्त्री यादवले गर्मी महिनामा सुक्खा हुने र पानी पिउने पानीको अभाव हुने समस्यालाई मध्यनजर गर्दै अहिले देखिने विज्ञहरूसँग छलफल गरेर समाधानको उपाय खोज्ने काम भइरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा सदस्य निर्वाचित आफ्ना 182 सांसदहरूलाई आज अभिमुखीकरण गरिरहेको छ। पहिलो दिनको अभिमुखीकरण कार्यक्रममा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बाहेक अधिकांश सांसद उपस्थित रहेका थिए। रासपाले संसदीय प्रणालीलाई गहिरोसँग बुझेका केही विज्ञहरूलाई ल्याएर संसदलाई परीक्षण दिन लागेको आज प्रतिनिधि सभामा पूर्व सचिव सुरेश अधिकारीले संसदीय मूल्यमान्यताको विषयमा क्लास लिएका थिए। यस क्रममा गोर्खा एकबाट निर्वाचित सांसद सुदन गुरुङले एउटा प्रश्न राखे, जुन काङ्ग्रेस सभापति गगन थापा लक्षित रहेको थियो। गुरुङले सोधे, संसदभित्र कुनै पनि सांसदले बिना प्रमाण आफूसित प्रमाण छ भनेर बोल्न पाइन्छ कि पाइँदैन? तत्कालीन काङ्ग्रेस सांसद गगन थापाले राजसभा सभापति रवि लामिछानेले सहकारीबाट पैसा निकालेको प्रमाण आफूसित रहेको दावी संसदको बैठकमा गरेका थिए। तर त्यो दावी गरे अनुसार उनले प्रमाण देखाउन नसकेको भन्दै राजसभाका नेताहरूले उनको आलोचना गरेका छन्। गुरुङले पनि त्यही प्रसङ्गलाई कोट्याउन खोजेका छन्। जवाफमा पूर्व सचिव अधिकारीले संसदमा बिना प्रमाण प्रमाण छ भनेर झुटो बोल्न नपाइने प्रश्न पारे। यस्तो कार्यले संसदीय गरिमामा आँच आउने उनको भनाइरहेको थियो। यसमा थप्दै राजसभाका प्रवक्ता तथा सांसद मनिष झाले आफूहरूले गगन थापाको अभिव्यक्तिलाई लिएर बारम्बार संसदमा आपत्ति जनाएको उल्लेख गरेका छन्। उनले पनि हामीले बारम्बार कुरा उठायौँ, तर सभामुख उहाँहरूकै पक्षमा हुनुहुन्थ्यो, नभएको प्रमाण छ भन्नेलाई कुनै कारबाही भएन उनले बताएका छन्।